84को चुनाव 82मा ल्याउनका लागि त पक्कै मान्छेहरू मरेका होइनन् के अरे। राजनीतिक मुद्दाहरू के के हुन् त? आज यो देश बर्बाद यदि केही कारणले भएको छ भने हाम्रो देशभित्रका संविधानका केही धाराले भएको छ। आज कोही साथीहरू भन्दै थिए, अस्ति मैले पत्रकार सम्मेलनमा सुने पनि थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुन्छ भन्छन् जेनजी अगुवा साथीहरू। मेरा प्रिय साथी हो, संविधान अध्ययन गर्देऊ। अब त्यो त दूरको सपना भइसक्यो, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नेपालको संविधानको धारा 76ले भन्छ। त्यो धारा 76ले प्रधानमन्त्रीको व्यवस्था गरेको छ। त्यो धारा खारेज नहुँदासम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुँदैन। अहिलेको सरकारसँग जेनजी साथीहरूले गर्नुपर्ने एउटा माग के छ भने यो तपाईहरूले जितेको हो। 2007 सालमा पनि क्रान्ति भयो, 7 सालमा क्रान्ति पछाडि पनि सम्झौता भएको छ। प्रजातन्त्र आइसके पछाडि पनि राणा प्रधानमन्त्री भएका छन्। त्यसै गरी 2046 सालमा भयो, 46 सालमा पनि राजा वीरेन्द्रसँग सम्झौता गरिएको छ। त्यसपछि 63 सालमा भयो, 63मा पनि युद्ध जितेको होइन, राजाले संसद पुनः स्थापना गरिदिनु भएको हो, त्यतिखेर पनि सम्झौता भएको छ। तर यो आन्दोलन यो बिल्कुलै जितेको आन्दोलन थियो। देशको प्रधानमन्त्री भागिरहेको थिए, देशको गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, मन्त्रीहरूले भगाभग राजीनामा दिने चलन आइसकेको थियो, राष्ट्रपति पनि कुन्दुलोमा लुक्यो, अत्तो पत्तो थिएन। तर एनजिओ आइएनजिओका साथीहरू आएर फेरि यो देशलाई द्वन्द्वमा लिनका लागि राजनीतिक मुद्दाभन्दा धेरै पर गएर सिर्फ एउटा कुर्सी मात्र परिवर्तन भयो। यसले फेरि द्वन्द्वको सिर्जना गर्छ, फेरि आन्दोलन हुन्छ। यसले कसरी हुँदैन? माग के थियो? त्यो 75 जना मरेका मान्छेलाई सोध, जो घाइते हुन् तिनीहरूका पीडितलाई सोध, जो मरे आज तिनका परिवारलाई सोध न के थियो माग। सबभन्दा पहिला माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
खल्तीमा खाजा खर्च कर्मचारीको लागि लिएर जानु पर्दैन भनेर। तर यो हेर्नुहोस्, यो संयन्त्र एकदम ढिट छ। क्रान्तिपछि पनि केही भ्रष्टाचारीहरू समातिसक्यो, 2-4 लाख रुपियाँ खल्तीमा, हातमा, घरमा भेटिसक्यो भनेपछि यो सजिलै सुध्रिनेवाला छैन। त्यसपछि तपाईँहरू रणनीतिमा जानुहोस्, त्यसपछि भिजन दर्शनमा जानुहोस्, अनि बल्ल परिकल्पनाको कुरा गर्ने हो हामीले। यो basic daily public service delivery improve नगरिकन ओली सरकारले जस्तो मोनोरेल, पानी जहाज र ठुलो ठुलो सपना बाँडेर फेल भइन्छ। सुरुवात त्यहाँबाट हुनुपर्छ। त्यसमा हामी तपाईँहरूलाई सहयात्री भएर यसो एक पुस्ता तपाईँहरूभन्दा सिनियर भएको कारणले गर्दाखेरि मेन्टर भएर, कतैतिर तपाईँहरूलाई सचेत गराउने अभिभावक भएर र यो देशको नागरिक भएकोले तपाईँहरू जस्तो हक हामी पनि इक्वली राख्छौँ है भन्दै दाबी गरेर यो सबै हिसाबले हाम्रो विभिन्न भूमिकाबाट तपाईँहरूको छेउछाउमै छौँ हामी, तपाईँहरूलाई साथ दिनको लागि तयार छौँ। र अर्को कुरा, यो सबै प्राथमिकताहरूमध्ये पहिलो प्राथमिकता निर्वाचनलाई राख्नुहोस्। निर्वाचन भनेको डेमोक्रेटिक सोसाइटी र डेमोक्रेटिक कन्स्टिट्युसनको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसमा पनि हामी ट्रान्जिसनमा छौँ र ट्रान्जिसन यति मिसयुज भएको छ विगत 20 वर्षमा। सङ्क्रमण भन्ना बित्तिकै हामीलाई चाहिँ एउटा ओभर युज्ड र अब्युज्ड वर्ड जस्तो लाग्छ, त्यस्तो नहोस् अबको सङ्क्रमण। त्यसमा सचेत भएर तपाईँहरू अगाडि बढ्नुहोला। आवश्यक परेको खण्डमा हामी एउटा सहयात्री भएर, अब मैले सदनमा पनि धेरैचोटि प्रयोग गर्ने गरेको थिएँ पुरानो पार्टीहरूको लागि, जुन कहिले पनि उहाँहरूले सुन्नु भएन। हामी प्रतिस्पर्धी हौँ तर हामी दुश्मन होइनौँ। हामी प्रतिस्पर्धाको लागि यो मैदानमा छौँ तर हामी दुश्मन होइनौँ। त्यसैले गर्दा हाम्रो कार्य क्षमता हिसाबले तपाईँहरूलाई कतै सघाउन सक्छौँ भने हामी सघाउँछौँ है भनेर पुरानो दाई दाजु भाउजू काका काकी बा सबैलाई सुनाएको थियौँ। तर उहाँहरूले हामीलाई जहिले पनि प्रतिस्पर्धीको रूपमा हेर्नुभयो, हाम्रो खिसीट्युरी गर्नुभयो, हाम्रो मूल्याङ्कन गर्नुभयो। तर उहाँहरूको मूल्याङ्कन 27 घन्टामा आएको भर्खर नयाँ पुस्ताले गरिदियो। त्यसपछि कृतज्ञता फेरि पनि व्यक्त गर्दछु। हामीले 34 महिनामा खासै परिवर्तन गर्न सकेनौँ कि सङ्ख्या पुगेन कि समय पुगेन, त्यसप्रति सचेत भएर हामी क्षमा पनि माग्छौँ।
प्रतिनिधि सभाको निर्वाचन बाहेक म त प्रत्यक्ष यो अरू कुनै पनि मेरो म्यान्डेट होइन भन्नुभयो, संविधानले दिएको छैन भन्नुभयो। प्रश्न आम रूपमा उठ्यो, संविधानले के दिएको छ त?
सुशीला कार्कीलाई प्रधानमन्त्री हुने अख्तियारी दिएको थियो संविधानका धाराले? थिएन। रगतका धाराले दिएको अख्तियारी थियो। उहाँले रगतको धाराले प्राप्त गरेको अख्तियारीको सदुपयोग गर्नका लागि जेनजी विद्रोह भनेको 62-63 सालदेखि पछाडि आम नेपाली नागरिकहरूले उठाएका सुशासनका मुद्दा थिए, भ्रष्टाचार विरोधी विषय थिए, अदालतको पुनर्संरचनाको विषय थियो, संविधान पुनरावलोकनको विषय थियो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय आवाज उठिराखेको थियो, न्यायालय पुनर्संरचनाको आवाज उठेको थियो। यी कुनै पनि कुराहरूलाई उहाँले अगाडि बढाउन नसक्ने जुन कुरा उद्घोष गर्नुभयो, जेनजी विद्रोह संस्थागत हुन सकेन भन्ने निष्कर्षमा हामी पुग्नुपर्ने परिस्थिति भयो। संविधान जोगाउने हो, तर संविधान जोगाउने भनेको संविधान संशोधन हुने चिज हो र संविधानको आत्मा पनि संशोधन हुन्छ। प्रतिनिधि सभाको निर्वाचन मात्रै होइन, नागरिकको इच्छा र आवश्यकताले सडकमा उठेको आवाजले स्टेटलेसको अवस्थामा पुर्याइसके पछाडि यो राज्य सत्तामा अब हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो कि होइन भन्ने जनमत सङ्ग्रह हुनुपर्छ। त्यो जनमत सङ्ग्रहको व्यवस्था गरिएन भने यो देशमा फेरि रक्तपात सुरु हुन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयदेखि लिएर अरू संसद प्रधानमन्त्री हुन पाउने कि नपाउने, न्याय संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने कि नरहने, यी यावत विषयहरूका लागि एउटा आयोग बन्नुपर्छ, जुन आयोगले आउँदो संसदले अनुमोदन गर्ला, तर संविधान संशोधनका यी चिजहरू बन्नुपर्छ। सङ्घीयताका केही चिजहरू छन्, तिनीहरू भद्दा सङ्घीयताका चिजहरूलाई चाहिँ परिवर्तन गर्ने चिजहरू छन्। यी सम्पूर्ण चिजहरू जेनजी आन्दोलन र विद्रोहको उपलब्धि हुन्। यसलाई संस्थागत नगरिकन अगाडि बढियो भने यही परिस्थितिमा सुशीला कार्कीको सरकारले न निर्वाचन गराउन सक्छ, न यो सरकारले वैधानिकता प्राप्त गर्न सक्छ। बरु देखिँदैछ हिजो राज्य सत्ताबाट फ्याँकेका व्यक्तिहरू टाउको उठाउँदैछन्, उनीहरूले न्यायपालिकातिर च्याउँदैछन्, कार्यपालिकातिर च्याउँदैछन्, अन्तर्राष्ट्रिय शक्तिहरूतिर च्याउँदैछन् अनि खेलो गर्न सक्छन्। फेरि संसद पुनर्स्थापनाको नाटक सुरु हुन सक्छ, यहाँ त्यो मञ्चन हुन सक्छ। त्यसका लागि पनि तपाईँहरूले हामीले बोल्नु र आवाज उठाउनु पर्ने परिस्थिति छ। यदि यस्तो अवस्था भयो भने र यी राजनीतिक दलहरूले उनीहरू निर्वाचित हुन नसक्ने परिस्थिति आयो भने निर्वाचन हुन दिँदैनन्। एउटा कुरा हामीले बुझ्नुपर्छ, आज नागरिक समाजले बुझोस्, नेपालका प्रबुद्ध व्यक्तिहरूले बुझुन् र राजनीतिक दलले बुझुन्, जेसुकै गलत भए पनि सुशीला कार्की राजनीतिमा आउने व्यक्ति होइन भन्ने सिनारियो देखिएको छ। यो सरकारलाई सफल बनाउँदा कुनै पनि राजनीतिक दललाई घाटा हुँदैन, यसले त लोकतन्त्र र विधिको शासन मजबुत हुन्छ। सुशीला कार्कीको सरकारलाई असफल बनाउने र सुशीला कार्कीलाई असफल बनाउने नाममा गइयो भने बचेको संविधान जाला, बचेको लोकतन्त्र जाला, लोकतन्त्रका आयामहरू जालान् र फेरि हाम्रो अर्को पुस्ताले यो देशमा फेरि चाहिँ बन्दुकसँग लड्नु पर्ला, सेनासँग लड्नु पर्ला, विदेशीसँग लड्नु पर्ला, आफ्नो सार्वभौमिकतासँग लड्नु पर्ला, सम्प्रभुलाई रक्षा गर्नका लागि लड्नुपर्ने परिस्थिति आउन लागे देख्दैछु म। उत्तर दक्षिण पूर्व पश्चिम विभिन्न पश्चिमाहरू लगायतका कुराहरू अगाडि बढिराखेका सुनिराखेका छु, प्रतिगमनका कुराहरू अगाडि सुनिराखिएका छ। यी सबै कुराहरूलाई चाहिँ अब अगाडि बढ्न नदिने हो र नेपालको सार्वभौमिकता नेपाली जनतामा निहित भएर राख्ने हो भने पुराना राजनीतिक दलका पुराना नेताहरूलाई मिनेटभरमै विद्रोह गरेर त्यो तत्त पार्टीका चाहिँ तल्लो तहका कार्यकर्ताहरूले ती नेताहरूलाई खेद्न ढिला भइसक्यो। निजहरूलाई खेद्ने भनेको विदेश पठाउने होइन, नेपालका जेलका ढोकाहरू खोलेर भित्र हाल्न ढिला भइसक्यो। सुशीला कार्कीको नेतृत्वमा भएको सरकारले उच्च स्तरीय छानबिन समिति मात्रै होइन, रहिराखेको फौजदारी कानुनलाई प्रयोग गरेर, रहिराखेको भ्रष्टाचार निवारण ऐनलाई प्रयोग गरेर, रहिराखेको सम्पत्ति शुद्धिकरणको कानुनलाई प्रयोग गरेर र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रयोग गरेर यिनीहरूमाथि उठेका विभिन्न लाउडा यतिदेखि ओम्नीदेखि चाहिँ व्हाइट बडीदेखि चाहिँ गिरिबन्धुदेखि विभिन्न काण्डहरूको छानबिन गर्न हतार भएको छ। कतिपयले पासपोर्ट बनाएर शनिबार पासपोर्ट बनाएर अगाडि बढ्न थाले, तिनीहरूलाई चाहिँ कुनै त्यो पासपोर्ट रोक्काको प्रक्रिया देखिएको छैन। केही व्यक्तिहरू हिजोका शासकहरू भएर घरमा डलरको चाहिँ पोकाहरू झरेका व्यक्तिहरू विदेशी सके, ती व्यक्तिहरूलाई राख्न सकेका छैन। त्यसैले वर्तमान सरकारमाथि नागरिकको आक्रोश सुरु भएको छ। यो आक्रोश अझै बढ्दै गयो भने परिणाम त तिहार पछाडि फेरि अर्को द्वन्द्वतिर देश जान्छ र अर्को नरसंहार सुरु हुन्छ। यसलाई हुन नदिन के गर्नुपर्छ? म अन्तिममा एउटा निवेदन गर्छु। आम नेपाली जेनजी पुस्ताभन्दा अघिल्लो पुस्ता जेनवाई र जेनएक्स पुस्ता छ, अगाडि आउनु पर्यो, भन्नु पर्यो। जेनजी पुस्ताले गरेको आन्दोलन र बलिदानलाई संस्थागत गर्नका लागि अब राज्य सत्ता खुट्टा नकमा, तेरो पछाडि नागरिक हामी छौँ, कसैले तेरो विरोध गर्यो भने हामी तयार छौँ, तर यी काम गर, भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलता अपनाऊ, यो राज्यमा 46 सालदेखि यता रहेका सबैको सम्पत्ति छानबिन सुरु गर, भएका ठुल्ठुला दलका ठुला नेताहरू विदेशी आँटेका छन् सबैको पासपोर्ट रोका गर, सम्पत्ति सबै रोका गर, निजहरूलाई पक्राउ गर्न सुरु गर, अनुसन्धान सुरु गर। एक दोस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति भएका आयुक्तहरूको हिजो इतिहास र आज पनि दूषित छ। ती व्यक्तिहरू त्यहाँ रहेका अवस्थामा हामीले कुनै पनि व्यक्तिमाथि अनुसन्धान गर्न सक्दैनौँ। बरु अनुसन्धान भइरहेका फाइलहरू, दोषीहरूका फाइल मुल्तवी र तामेलीका नाममा विभिन्न तिगडमबाजी हुन सक्छन्, तिनीहरूलाई निकाल, तिनीहरूको वैधानिकता समाप्त गर र नयाँ व्यक्तिहरू नियुक्ति गर, विभिन्न संवैधानिक नियुक्तिहरू बदल र राष्ट्र अन्तर्राष्ट्रसँग समन्वय गरेर आम नागरिकहरूसँग समन्वय गरेर समाजका बुद्धिजीवी अग्रजहरूसँग सल्लाह गर, कानुन व्यवसायसँग वर्तमान सरकारले सल्लाह सुझावका लागि समिति बोलाऊ र देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि सबै राजनीतिक दलका नयाँ नेताहरूलाई अगाडि बढ्न प्रेरणा दिनुपर्छ र कुनै पनि राजनीतिक दललाई निषेध गर्न सकिने हाम्रो व्यवस्था पनि होइन, निषेध पनि गर्नु हुँदैन। निषेध ती राजनीतिक दलका भ्रष्टहरूलाई गर्ने हो, राजनीतिक दललाई होइन। निषेध ती राजनीतिक दलमा आजसम्म ब्रह्मलुट गर्ने, लोकतन्त्रका नाममा, विधिको शासनका नाममा दलहरूलाई नै अलोकतान्त्रिक बनाउनेहरूका विरुद्धमा गर्ने हो। र अन्तमा म के भन्छु, विकल्पका रूपमा जन्मिरहेका राजनीतिक दलहरू पनि आज फुट र आफ्ना आफ्नै छुट्टा छुट्टै खुद्रा पसल खोल्नेतर्फ लागिरहनु भएको छ। यो गर्नुभयो भने पुराना राजनीतिक दलका पुराना नेताहरू हाबी भएर फेरि यो देश पुरानै लयमा जान सक्छ। त्यसैले तपाईँहरू सोच्नुहोस्, चेत्नुहोस्, हेक्का राख्नुहोस्, नयाँ पनि भोलिका दिनमा हुने पुरानै हो भन्ने तपाईँहरूले भाष्य सिर्जना गर्नुभयो भने यो देशको भाग्य भविष्य अन्धकारमा पर्छ। यो नेपालमा चाहिँ कोही बस्ने अवस्था छैन र विदेशी न सक्छन्। यो कुराहरूलाई मध्यनजर गरौँ।
7 सालको क्रान्तिमा, 2007 सालको क्रान्तिमा मैले विद्यावारिधि गरेँ। नेपालमा राजनीतिक आन्दोलनको इतिहास फेरि मैले पढ्नुपर्ने भयो, पढाउनु पर्ने भयो। लागेको थिएन यति छिटै मैले एउटा राजनीतिक उथलपुथल आन्दोलन नेपालमा हुन्छ र मैले इतिहासको एउटा कालखण्ड थप्नुपर्छ र फेरि पनि विद्यार्थी सामु आफूलाई उपस्थित गर्नुपर्छ, मैले यो कुरो सोचेको थिइनँ। तर समय र परिस्थितिले एउटा राजनीतिक आन्दोलनको इतिहासलाई फेरि पनि मैले थप्नुपर्ने भयो। 2007 सालको क्रान्ति, राणा शासन विरुद्धको क्रान्ति, 17 सालको घटना, प्रत्येक 10-10 वर्षमा नेपालको राजनीतिक आन्दोलनमा नयाँ नयाँ परिवेशहरू आइरहेका छन्। 17 पछि 27, 27 पछि 37, 37 पछि 47, त्यसपछि 62, 62 पछि 72 संविधान आयो, 72 पछि 82। 10 वर्ष पनि हामी पर्खिन सकेनौँ। केही न केही यहाँ उथलपुथल हुनै पर्ने। के छ यसको पछाडि रहस्य? किन यो देशमा राजनीतिक स्थिरता आएन? दुनियाँमा 1688मा ग्लोरियस रिभोल्युसन भयो, बेलायतमा राजनीतिक स्थिरता छ। 1789मा फ्रान्समा क्रान्ति भयो, यथावत छ। इन्डियामा पनि 1947मा क्रान्ति परिवर्तन भएको, अङ्ग्रेजलाई हटाएको संविधान यथावत नै छ। भलै 104 पटक त्यो संविधानमा संशोधन भएको किन नहोस्, तर हामीले कति पटक संविधान नयाँ बनाइरहने? त यही परिवेशमा छोटो कुरा यहाँ राख्न म चाहन्छु। अब सबभन्दा ठुला केही कारणहरू छन् नेपालको राजनीतिको। एउटा कारण भनेको नेपालको अस्थिर राजनीतिको एउटा श्रृङ्खला, एउटा मेजर कारण चाहिँ यो देखिन्छ। यो अहिलेको नयाँ अहिले मुभमेन्टको पछाडि मेजर कारण नै यही हो, जुन चाहिँ अहिले मैले भर्खर बताएँ तपाईँलाई। दोस्रो कुरा के हो त भन्नुहुन्छ भने यो राजनीतिकरण प्रत्येक विषयलाई हामी यति गर्दैछौँ, यसको पछाडि यो अहिलेको आन्दोलनको पछाडिका कारणहरू म भन्दैछु। यसको पछाडि त्यो एउटा मेजर कारण भनेको प्रत्येक विषयलाई राजनीतिकरण गर्ने एउटा स्थिति यहाँ सिर्जना भएको छ। त्यस पछाडि आएर तपाईँलाई अर्को सन्दर्भ भनेको करप्सनको सन्दर्भ। अब एउटा तपाईँलाई उदाहरण दिउँ। सरकारमा परिवर्तनका कुराहरू, अस्थिरताका कुराहरू हामी गर्छौँ सङ्घीय सरकारमा। तपाईँले निर्वाचन पद्धति नै त्यसरी बनाउनु भयो कि 60-40 व्यवस्था गर्नुभयो समानुपातिक, यसले गर्दाखेरि मेजोरिटी गभर्मेन्ट बन्न नसक्ने अवस्था छ। अहिले नै तपाईँलाई म बताउँ, अब हुने फागुन 21 गतेको निर्वाचनमा हिजो त फर्स्ट पार्टी र सेकेन्ड पार्टीको अवस्था थियो, त्यो निर्वाचन सम्पन्न भएपछि तपाईँले नतिजा देख्नुहुनेछ। अहिले म भन्न सक्छु कि ठुला पार्टीहरूको पोजिसन तल जाने र अरू पार्टीहरू माथि जाने अवस्थामा सबैको बराबर पो हुने हो कि भोलिको दिनमा यो देशमा फेरि पनि सरकार निर्माणमा यति जटिलता उत्पन्न हुनेछ तपाईँ सोच्न पनि सक्नुहुँदैन। त्यो खालको तानातानको अवस्था, कसको नेतृत्वमा सरकार बनाउने भन्ने खालको एउटा असहज परिस्थिति सिर्जना हुन्छ। अहिले म तपाईँलाई कुरा बताउन सक्छु। अर्को कुरा, न्याय क्षेत्रको विकृति र विसङ्गतिको हामी कुरा गर्नुपर्छ। तपाईँलाई 52 जनाको के अरे चाहिँ सिफारिसका कुराहरू चाहिँ गर्नुहोस्, तपाईँले अध्यादेशका स्वीकृति गर्ने कुराहरू गर्नुहोस्, सरकारबाट तपाईँले मान्छेहरू पठाउनु भएको छ, तपाईँले संविधान व्यवस्था गर्नुभएको छ। मलाई गजब लाग्छ, 15 वर्ष अधिवक्ता भएर बहस गरेको मान्छेलाई तपाईँ सिधै राजनीतिक पार्टीमा आबद्ध भएको नाताले तपाईँ सर्वोच्चको न्यायाधीश बनाउन सक्नुहुन्छ। त्यसरी नै 10 वर्ष काम गरेको मान्छेलाई तपाईँ उच्च अदालतको न्यायाधीश बनाउन सक्नुहुन्छ। अनि त्यो मान्छेबाट तपाईँ कुनै निष्पक्ष न्याय, रुल अफ लको कुरा गर्नुहुन्छ, हुनै नसक्ने, सम्भवै नहुने कुराको स्थिति तपाईँ सिर्जना गर्नुभएको छ। सरकार निर्माणको कुरा संसदमा हङ पार्लियामेन्ट बनाउनुहुन्छ तपाईँ, त्यस खालको संविधान निर्माण गर्नुहुन्छ, सरकार निर्माण कसले गर्ने? अनि त्यसैले त तपाईँले 32 जनाको, तपाईँ 90 जनाको सिट हुँदाहुँदै पनि 32वटाको नेतृत्वमा रहेको मान्छेलाई प्रधानमन्त्री बन्न बाध्य हुनुपर्छ तपाईँले। अब त 32 होइन, त्योभन्दा धेरै सङ्ख्या घट्दैछ, त्यो घटेको अवस्थाको मान्छेलाई पनि तपाईँले प्रधानमन्त्री बनाउन बाध्य हुनुपर्ने दिनहरू आइरहेका छन्। अर्को कुरा, तपाईँलाई भ्रष्टाचारको कुरा हामी गर्छौँ, करप्सन। करप्सनमा मैले टिपेर ल्याएको छु। पञ्चायतकाल सबै चिज सिकाउने मैले पञ्चायतको इतिहास पनि पढाएको मान्छे हो, पढेको इतिहास मान्छे हुँ। त्यस व्यवस्थामा भएका कुराहरू कमी कमजोर थिए होलान्, निरङ्कुशता कुराहरू, केही राम्रा कुरा तपाईँ हामीले सिक्नु पर्दैन। 2009 सालको भाग 10 को धारा 67 मा अख्तियार दुरुपयोग निवारण आयोग, अहिले तपाईँले के बनाउनु भयो? 47 सालको संविधान पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निवारण आयोगले मुद्दा हेर्थ्यो आफै, फैसला गर्थ्यो आफै, कारवाही गर्थ्यो आफै, अदालतको रूपमा थियो त्यो। आज तपाईँले अनुसन्धानमा सीमित गर्नुभयो, राजनीतिक दलका मान्छेहरूले त्यहाँ नियुक्त गर्ने परम्पराको सुरुवात गर्नुभयो। त्यसले न्याय दिन्छ तपाईँलाई, अख्तियारको त्यसले अनुसन्धान गरेर सही निचोड दिन्छ भन्ने लाग्छ तपाईँलाई? त यसरी यो खालको कुराहरू पञ्चायतमा नभएको कुरा त्योभन्दा कमजोर अवस्थामा तपाईँले अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भएको छ। 47को संविधानबाट तपाईँले स्थिति सिर्जना गर्नुभयो। अब करप्सनको कुरा गर्दा त पद पाउनको लागि, टिकट पाउनको लागि केमा छैन, निजामती प्रशासनमा के छैन कि राजनीतिमा छैन कि करप्सन। अर्को सबैलाई तपाईँलाई भनेको चाहिँ रुल अफ ल। यो देशमा सबैभन्दा तपाईँले विद्रोह गर्नुपर्ने स्थिति कहाँबाट सिर्जना भयो? तपाईँलाई प्रयोग हुने कानुन र मलाई प्रयोग हुने कानुन फरक हुनुपर्ने, त्यही कानुनले तपाईँलाई छुटकारा दिनुपर्ने, तपाईँले त्यही कानुन प्रयोग तपाईँले सजाय भोग्नुपर्ने नेपालको पद्धति हो कि होइन? राजनीतिक दलसँग तपाईँको आबद्धता हेरेर मूल्याङ्कन फैसला भइरहेको छ कि छैन? रुल अफ ल भनेको त आँखा बन्द गरेर तपाईँलाई चाहिँ न्याय दिनुपर्ने पद्धति हुनुपर्ने हो कि होइन? तर त्यो चिजको कुराले गर्दाखेरि एउटा निराशाको वातावरण यहाँ देखिएको छ। राजनीतिक नेतृत्वको अधैर्यता, अशिष्टताको कुरै नगर्नु हेर्नुहोस्, उहाँको आजीवन पदमा बस्नु 46 सालको के अरे तपाईँलाई 17 साल पछाडिको मुभमेन्टमा सक्रिय भएका मान्छेहरू 46 साल पछाडि आजसम्म तपाईँलाई नेतृत्वमा छन्। उनीहरूले कसैलाई त्यहाँ कसैको आवाज सुन्न चाहँदैनन्, त्यहाँ कुनै किसिमको विद्रोहको असमा छन्। त्यो राजनीतिक व्यवस्था लोकतान्त्रिक त तपाईँ भन्नुहुन्छ, तर त्यो पार्टीभित्रको निरङ्कुशता तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यो निरङ्कुशता, त्यो चरम निरङ्कुशताबाट आजका राजनीतिक दलहरू गुज्रिएका छन्, जसले गर्दा त्यहाँ कुनै किसिमको सही कुरा, सत्य कुराको आवाज उठाउन सक्ने अवस्था छैन। यदि तपाईँले उठाउनु भयो भने तपाईँले पार्टी छोडेर भाग्नुपर्छ। निरङ्कुशता त्यहाँनिर लादिएको छ, त्यो स्थितिले पनि तपाईँलाई चाहिँ आएको छ। त्यसैले राजनीतिक अस्थिरताको मैले कुरा गरेँ। कति सरकार बनाउनुहुन्छ तपाईँ? 5 चोटि प्राइम मिनिस्टर भएको शेरबहादुर देउवाले हिजो भन्दै थिए मैले 5 वर्ष पनि जम्मा खान पाइनँ। कति वर्ष खानु पऱ्यो? 5 चोटि प्राइम मिनिस्टर भएको मान्छेले 25 वर्ष खान्छ। तपाईँले कति खानुभयो? 5 चोटि खाँदा 5 वर्ष खानुभयो। यसरी सरकार परिवर्तनको स्थिति यहाँ कति सरकार बने ढले, त्यो एउटा स्थिति यहाँ आएको छ। त्यसपछि अर्को युवा भाइ बहिनीहरूको सन्दर्भ, आज यो देशमा यदि कसैले दुःख भोगेको छ भने त्यो युवा हो। हामी त बुढा भइसक्यौँ, हामीले कुनैतिर काम गरेपछि दुई चार पैसा कमाउने, आफ्नो जीवन गुजारा गर्ने। आज +2 पढेको सर्टिफिकेट लिएको विद्यार्थी के गर्छस् भन्दाखेरि विदेश जान्छु। एउटै मात्रै विकल्प उसको त्यही मात्रै हो। आज नेपालमा डाक्टर एमबिबिएसको डाक्टर गरेका मान्छेले 20 देखि 30 हजारमा नोकरी गरिरहेका छन्। पढेर के गर्नु? योग्यता अनुसारको त नोकरी पाउने अवस्था छैन। रोजगारीको समस्याले गर्दा तपाईँ लाखौँको सङ्ख्यामा बेरोजगार भएर बस्नुपर्ने, विदेश जानुपर्ने अवस्था यहाँ सिर्जना भइरहेको छ। त्यसैले यो विद्रोह यथार्थमा त्यसको मेन कारण नै त्यो कुरा हो। कति मान्छेले यसलाई के हो र खासै एउटा सामान्य रूपले आएको उत्पन्न भएको कुरा हो। यसको लागि त पृष्ठभूमि छ नि त, एउटा भूमिका निर्माण भएको छ नि, समय लागेको छ नि। त्यत्तिकै 23 र 24 घटना घटेको हो र त्यसको अगाडिका पृष्ठभूमिलाई हामीले हेरेका छैनौँ। त्यही दिनको घटनाले मात्रै हेरेर युवाहरूको आन्दोलनलाई हामीले एड्रेस गर्न सक्ने अवस्था रहँदैन, त्यो निराशाको भावना यसमा आएको छ। अब तपाईँलाई म तत्कालीन कारण भन्छु। नेपाल इतिहास पढाउँदाखेरि मैले जुन चाहिँ घटना पढाउँदा भने फन्डामेन्टल कारण, मौलिक कारण अगाडि भन्नुपर्छ, अनि तत्कालीन कारण। तत्कालीन कारणमा युवाहरूको निराशा, चरम निराशा त हुँदै थियो। तपाईँले मिडिया त्यही बेला भन्नु 24 घन्टा दुनियाँसँग सम्पर्कमा बसेको एउटा जेन्जी युवाले 7 दिन 10 दिन 15 दिन चुप लागेर बस्नुपर्ने एउटा विद्रोहको भावना, त्यसले ज्वार भाटा ल्याइदिने काम गरेको छ। यसलाई भनिन्छ तत्कालीन कारण, इमिडिएट कज, जसले गर्दा त्यो मुभमेन्टले एउटा गति लिन सक्यो। अब घटनाहरू के के भए यसबारेमा म जान चाहिनँ। सरकार कसको बन्यो, किन बन्यो त्यो कुरा मैले जान्न चाहिनँ। नेतृत्वमा अब बिस्तारै वातावरण साम्य हुँदैछ। यो सरकारको जिम्मेवारी भनेको निर्वाचन गराउने फागुन 21 गते भनेर भनिएको छ, तर तिनवटा कुरामा यो संविधानभन्दा बाहिर गएको छ, संविधानभन्दा ट्र्याकभन्दा बाहिर गएको छ अहिलेको सरकार। सरकारको नियुक्ति संसदमा बहुमत दलको नेता प्राइम मिनिस्टर भन्नुपर्ने अवस्थामा आज संसदभन्दा बाहिर आएको छ। त्यसपछि संसदलाई विघटन गरिएको छ। 76(7) अनुसार मात्रै संसद विघटन गर्ने संवैधानिक व्यवस्था अनुसार थियो, तर आज अर्कै व्यवस्था भएको छ। र अर्को पनि यहाँ ब्रिज कहाँ भएको छ त भन्नुहुन्छ भने 132 को 2 धारा, सर्वोच्चको न्यायाधीश भइसकेको मान्छे अन्य कुनै सरकारी पदमा जान पाउने छैन भन्ने व्यवस्था। तिनवटा धारा त संविधानका तिनवटा धारा त मरिसके, घाइते भएको छ संविधान। फेरि त्यो घाइते संविधानलाई तपाईँ फागुन 21 गते पनि निर्वाचन सम्पन्न गराएर फेरि तपाईँ ट्र्याकमा लाग्ने ल्याउने कुरा गर्दै हुनुहुन्छ। अब यति भइसकेपछि यस आन्दोलनका दुई चारवटा विशेषता पोइन्टमा भनेर भन्छु तपाईँलाई। पहिलो विशेषता यो 82 सालको आन्दोलनको पहिलो विशेषता भनेको कतिपय त यसलाई आन्दोलन मान्न पनि तयार छैन, सानोतिनो विद्रोह केटाकेटीले घुराले ढुङ्गामुढा गरे त्यस खालको आन्दोलन भन्ने कुरा पनि छन्। त्यो आन्दोलनको स्वरूपको बारेमा धेरै अध्ययन पनि भएको छैन। राजनीतिक आजसम्म जति पनि आन्दोलनहरू भए, 7 साल भन्नुहोस्, त्यहाँबाट तपाईँलाई 36 साल भन्नुहोस्, 47 भन्नुहोस्, अथवा 10 वर्ष माओवादी युद्ध भन्नुहोस्, अथवा 62 63 भन्नुहोस्, सबै राजनीतिक दलको नेतृत्वमा भएका आन्दोलन। यो पहिलो आन्दोलन हो युवाहरूको जो कुनै राजनीतिक दलसँग आबद्ध छैनन्, आफूलाई परेका पीर मार्काको लागि उनीहरू सङ्गठित भएका छन् र एउटा विद्रोहमा उत्रेका छन्। मिडिया, आधुनिक मिडियालाई प्रयोग गरेर उनीहरू सङ्गठनमा बाँधिएर एउटा आन्दोलनमा उत्रेको एउटा यसको महत्त्वपूर्ण विशेषता। योभन्दा भिन्न विशेषताको रूपमा यसलाई मैले हेरेको छु। हिजोको आन्दोलनमा यो भिन्न यस कारणले छ। यसको इन्टेन्सिटीको कुरा गर्नुहोस्, 10 वर्षको माओवादी कति क्षति भयो, कति मारिए, कति 17,000को तपाईँ कुरा गर्नुहुन्छ, कति भवनहरू जले डढे होइन त। त्यो स्थितिको कुरा गर्दाखेरि अब अहिले पनि त्यो घटना घट्यो। यसको त्यो 10 वर्षमा सत्ता लिन सकेको, 7 सालमा पुरै कब्जा गर्न सकेको, आज आएर तपाईँले सिंहदरबार कब्जा, के अरे पार्लियामेन्ट बिल्डिङ कब्जा, राष्ट्रपति भवन छैन, बालुवाटार छैन, तपाईँले के हेरेर बस्नुभयो? तपाईँ त्यहाँनिर त केही सर्टेन मान्छेहरू गए होलान्, हतियार बोकेका मान्छेहरू हतियारधारी AK-47ले त गएका थिएनन् नि, भने तिनीहरूलाई तपाईँले किन रोक्न सक्नु भएन? यसैले यो के देखाउँछ त भन्दाखेरि राजनीतिक दलहरू नेतृत्वसँग सुरक्षा निकायको कम्बिनेसन, कोअर्डिनेसन त्यहाँ छैन, समाप्त भइसकेको छ भन्ने कुरा। त्यसैले उनीहरूको इन्ट्री त्यहाँ भयो, नत्र भने सम्भवतः त्यो क्षमताविहीन नेपाली सेना नेपालको प्रवेश होइन, त्यो बचाउ गर्न सक्ने अवस्था थियो, तर त्यहाँनिरको कोअर्डिनेसन छैन भन्ने कुरा उहाँले हेर्न सक्नु भएन, बचाउन सक्नु भएन भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो एउटा मोमेन्ट, स्क्याटर्ड मोमेन्ट, छरिएको मोमेन्ट, चाहे तपाईँ नेताहरूको घरमा आगो लगाउने कुरा होस्, चाहे सरकारी भवनहरूमा आगो लगाउने कुरा, देशभरि आगो लागेको छ। सल्लाह भएको थियो कि सङ्गठित रूपमा यो गरिएको थियो कि अनुमान गर्न सक्ने अवस्था। मलाई लाग्छ यो एउटा विद्रोहको एउटा भावना एकदम आक्रोशबाट उत्पन्न भएको एउटा परिस्थिति हो भन्ने मलाई लाग्छ। त्यस पछाडि अब तपाईँलाई सेक्युरिटी सिस्टम मैले भर्खर कुरा गरेँ। अर्को कुरा तपाईँलाई आजसम्मको इतिहासमा मोहन शमशेरले तपाईँलाई चाहिँ के गरेका थिए त भन्नुहुन्छ भने मोहन शमशेरले चाहिँ कङ्ग्रेससँग वार्ता गरेका थिए, राजासँग वार्ता गरेका थिए सत्ताबाट जाने बेलामा। त्यसपछि आएर वीरेन्द्रले गरे 47मा वार्ता पार्टीहरूसँग, ज्ञानेन्द्रले गरे पार्टीहरूसँग वार्ता। तर यो चोटि त पार्टीहरूसँग वार्ता गर्ने जेनजी भाइ बहिनीले मौका पाएनन्। उनीहरूले त पहिलोचोटि आर्मीको चिफसँग जानु पर्यो। नेपालको इतिहासमा पहिलो घटना हो, सेनापति अगाडि आउनुपर्ने, राजनीतिक दलका मान्छेहरू भागेर कहाँ पुग्नुपर्ने एउटा ऐतिहासिक घटना यो चाहिँ एउटा यहाँनिर हामी देखिरहेका छौँ। आन्दोलनकारी गए पूर्ण नियन्त्रणको अवस्था छ र मिनिमम ड्यामेज गरेर, संविधानलाई मिनिमम ड्यामेज गरेर चाहिँ यो खालको निर्वाचन पद्धतिमा जाने कुरा चाहिँ गरेको छ। र अब लास्टमा यहाँलाई मैले दुई चारवटा चुनौतीका कुरा पोइन्टमा बताएर।